राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण। आज प्रस्तुत गर्दैछु म तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल भनी आज भने तपाईहरुलाई सन् 2082 नयाँ सालमा मेष राशिका जनहरूका लागि के कस्तो रहनेछ त नयाँ वर्ष सन् 2082 के कस्ता हर्ष उमङ्गहरू, नयाँ नयाँ कामका, शिक्षा, स्वास्थ्य, रोजगार, प्रेम, घरघराइसी जीवन, वैदेशिक यात्रा, विदेश यात्रा, विदेशमा रहनुहुने जनहरूका लागि के कस्तो रहनेछ त सन् 2082, कस्ता कस्ता महत्त्वपूर्ण कार्यहरू हुनेछन्, कार्य, व्यापार, व्यवसाय, उद्योग, कल कारखाना, शिक्षा, स्वास्थ्य, रोजगार, पारिवारिक जीवन के कस्तो रहेको छ वर्ष 2082 मेष राशिका लागि सम्पूर्ण करियर वर्षभरिको सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्, साथसाथै कमेन्ट गर्न पनि नबिर्सिनुहोला। मित्रहरू, मेष राशिको स्वामी पनि मंगल रहेको छ। मेष राशिका जनहरूका लागि सन् 2082 सामान्य मिश्रित वर्षको रूपमा लिन सक्छु। चुचे चो ला ली लु ले लो यी नामहरूबाट तपाईका नाम उच्चारण भएका छन् भने अवश्य नै तपाईको मेष राशि हुने गर्छ। मेष राशिको स्वामी भने मंगल, अग्नि तत्व राशि। मेष राशिका लागि यो वर्ष आद्य साढे साती शनिको साढे साती दशाको प्रारम्भ हुँदैछ। केही कष्टहरू बढेर जानेछन्, शारीरिक कष्ट, रोग कष्ट, ईर्ष्या, घमण्ड, क्रोध आदि बढेर जान सक्ने सम्भावना बनिरहेको छ। तपाई मेष राशिका जनहरूले विशेष गरी रिस, राग, द्वेष, वैमनस्यता आदि, घमण्ड आदि परित्याग गरिदिनुहोला। काम क्रोधलाई परित्याग गरिदिनुहोला। त्यस्तै तपाईको यो वर्ष मेहनत र परिश्रम गर्नुपर्ने वर्षको रूपमा रहेको छ। विशेष गरी केतु राहुका प्रभावले कृषिजन्य क्षेत्रमा कृषक वर्गहरूलाई लाभ प्राप्ति हुनेछ। हामी वर्षभरिको राशिफल तपाईहरुलाई जनाउन गइरहेका छौँ। मेष राशिका जनहरूका लागि ध्यानपूर्वक शनिबारका दिन, मंगलबारका दिन गणेशजीको उपासना, पिपलमा जल चढाउने, पिपलमा बाती बाल्ने तोरीको, यस कामले पनि तपाईलाई अवश्य नै लाभ प्राप्ति पुर्याउन सक्छ। जग्गा जमिन, भूमि प्रपर्टी, घर बनाउने कुराहरूमा अलिकति ढिला सुस्ती हुन सक्छ। भौतिक सुख साधनका क्रममा अलिकति कम हुन सक्छ। तपाई मेष राशिका जनहरूका लागि शेयर बजारका क्षेत्रमा उतार चढावका परिस्थितिहरू बढ्न सक्छन्। सोच सम्झेर मात्र लटरी चिट्ठा शेयर बजारमा लगानी गर्नुहोला। पारिवारिक सन्दर्भमा दाजुभाइ दिदीबहिनीहरूसँग अलिकति मतभेद बढेर जान सक्छ। पति पत्नीको बीचमा अलिकति मतभेद बढेर जान सक्छ। यो परिस्थितिलाई सम्झेर मात्र विशेष गरी मान्यजन आमा बुबाको आशीर्वाद, पितृहरूको आशीर्वाद, कुलदेवताको आशीर्वाद लिएर अगाडि बढ्नु तपाईका लागि एकदमै राम्रो हुनेछ। खाइपिआएको जागिर, शिक्षा, स्वास्थ्य क्षेत्रमा अलिकति सजग रहनुहोला। जागिरमा पदोन्नति, विशेष गरी वैदेशिक क्षेत्रबाट लाभ प्राप्तिको योग तपाई मेष राशिका जनहरूका लागि सन् 2082 नयाँ सालमा देखिएको छ। दीर्घकालीन योजना, ठूला ठूला परियोजनाहरूमा हात हाल्दै हुनुहुन्छ भने विशेष सोच सम्झेर मात्र अगाडि बढ्नुहोला। विशेष गरी कुम्भ राशिदेखि बाहेक अरू राशिसँग तपाईले पार्टनरसिपको व्यापार व्यवसाय गर्न सक्नुहुनेछ। फलामजन्य, इलेक्ट्रोनिक, जल आदिका क्षेत्रमा, शेयर बजारका क्षेत्रमा सोच सम्झेर लगानी गर्नु आवश्यकता रहेको छ। मित्रहरू, तपाई मेष राशिका जनहरूका लागि यो वर्ष जेठ, असार, पुस महिना कष्टकारक रहेको छ भने वैशाख र मङ्सिर महिना भने लाभदायक वर्षको रूपमा रहेको छ। भाग्यले साथ दिनेछ। करियरमा मध्यम किसिमको फल प्राप्ति हुनेछ। स्वास्थ्यमा अलिकति कष्ट रहेको छ। त्यस्तै गरी गुरु बृहस्पति र शनिको कृपा पनि रहन्छ। यदि तपाई सही कर्म, सामाजिक सेवा, परमार्थिक सेवा, धार्मिक कर्महरू, गरिब दुखीलाई भोजन आदि कर्महरू, गौ सेवा गर्ने वातावरण बनाउनु भयो भने अवश्य नै तपाईलाई शनिको पनि कृपा हुन्छ। शनिको साढेसाती दशा प्रारम्भ भएको छ भनेर नघबराउनुहोस्, नरिसाउनुहोस्, नझर्किनुहोस्। जग्गा जमिन, पैतृक सम्पत्ति, जग्गा जमिनका मामलामा वाद विवाद नगर्नुहोस्। विशेष गरी वाद विवाद झै झगडामा अगाडि सडेर मुद्दा मिलाउने, वाद विवाद मिलाउने अग्रपन्थीमा रहेर कदापि नगर्नुहोस्। यो तपाईका लागि हानिकारक हुन सक्छ। त्यस्तै गरी यात्राका योगहरू बन्नेछन्, घुमफिर यात्राका योग बन्नेछन्। शिक्षाका क्षेत्रमा अब्रोड स्टडी, वैदेशिक क्षेत्रमा विशेष लाभ प्राप्ति हुनेछ। विशेष गरी सम्बन्धहरूसँग विस्तृत रूपमा ध्यानपूर्वक, सावधानीपूर्वक आफ्ना कुटुम्ब, सानीमा ठुलेमा, दाजुभाइ, काका बडाउ आदिसँगको सम्बन्धमा सुधार गर्नुपर्ने आवश्यकता छ। नत्र भने मुद्दा मामला झै झगडा वाद विवाद बढेर जान सक्छन्, कष्ट भोग्न सक्नुहुनेछ। व्यापार व्यवसायमा हानि नोक्सानी हुन सक्छ, धनको हानि हुन सक्छ, मुद्दा मामला खेप्नु पर्ने परिस्थिति आउन सक्छ। यी परिस्थितिहरूबाट बाँच्नका लागि मेष राशिका जनहरूले ओम हनुमतये नमः, ओम नमः शिवाय, ओम गंगणपतये नमः यो मन्त्रको उच्चारण गर्न बहुतै आवश्यकता रहेको छ वर्ष 2082 मा। वर्ष 2082 तपाई मेष राशिका जनहरूका लागि अनेक प्रकारका उतार चढाव, अनेक प्रकारका कष्ट झमेला समस्याहरू निम्तिन सक्छन्। ती सम्पूर्ण परिस्थितिहरूलाई कर्मको आधारमा आस्थाले, भगवानको आराधनाले, पूजा पाठले, ग्रह स्वस्ति शान्तिले तपाईको वर्ष भने राम्रो हुन सक्छ। वर्षको प्रारम्भ वैशाख महिनामा गुरुको, राहुको, शनिको, केतुको ग्रह स्वस्ति शान्ति गराउने सकिन्छ। 100 जना गरिब दुखीहरूलाई भोजन गराउने, मन्दिरहरूमा गएर दान गर्ने, गौशालामा गएर गौको सेवाका लागि केही न केही धनको सहयोग गर्ने, यस्ता कर्म गर्नाले के हुनेछ भने वर्षभरि आनन्दका साथमा व्यतीत हुनेछ। कुनै पनि ग्रहको दुष्प्रभाव रहने छैन। मित्रहरू, तपाई मेष राशिका जनहरू यतिखेर हामीलाई हेरिरहनु भएको छ भने अवश्य नै वर्ष 2082 50-50% मिश्रित किसिमको फल, not good not ब्याडको परिस्थिति पनि तपाई मेष राशिका जनहरूका लागि रहेको छ। अनावश्यक फिजुल खर्च, व्यर्थका झैझगडा, व्यर्थका क्लेशहरू अवश्य जीवनमा निम्तिन नदिनुहोस्। समझदारीका साथ पति पत्नी दाम्पत्य जीवन, प्रेम प्रेमिकाहरू वैवाहिक जीवनमा बाँधिन चाहनेहरू सानो भएर मिठो बोलेर हाँसेर रमाएर अगाडि बढिदिनु तपाईका लागि एकदमै लाभदायक हुनेछ। घरदेखि पूर्व दिशा तपाईका लागि अत्याधिक लाभदायक हुनेछ। पूर्व दिशामा कुनै पनि काम गर्नु तपाईका लागि लाभदायक रहनेछ। वर्षको जुन प्रारम्भ महिना रहेको छ वैशाख महिनामा स्वस्ति शान्ति गराउनु तपाईका लागि एकदमै आवश्यकता रहेको छ। भुलेर पनि कदापि नेभर एभर सहयोग गर्ने, पैसा माग्दाखेरि दिने, ऋण लगानी गर्ने, ब्याजका चक्करमा ऋण लगाउनु भयो भने फसेर जान सक्छ। ऋण लिने क्रमलाई कम गर्नुहोस्, मेहनत गर्नुहोस्, ऋण कम गर्नुहोस्। ऋण गरेर यदि कुनै कामहरू ठुला ठुला प्रोजेक्ट आयोजनाहरू गर्नुहुन्छ भने सब भस्मीभूत भारत, सब भस्म भएर जान्छ, नोक्सान भएर जानेछ। सजगताका साथ सानो भएर सानो पुँजीबाट, थोरै पुँजीबाट अगाडि बढ्नु तपाईँ मेष राशिका जनहरूका लागि राम्रो रहनेछ। विद्यार्थी भाइ बहिनीहरू मेहनत गर्नुहोस्, पराक्रम आफ्नो अध्ययनका क्षेत्रलाई अगाडि बढाउनुहोस्, जसका कारणले तपाईँले अत्याधिक रूपमा लाभ प्राप्ति गर्न सक्नुहुनेछ। भाषा विज्ञान, आइल्स, जिमेट, टोफेल, आइल्स गर्ने र विद्यार्थीहरू विदेश जाने, युरोप कन्ट्री जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने विद्यार्थी भाइ बहिनीहरूका लागि अवसर बन्नेछ। कोरिया जाने भाइ बहिनीहरूका लागि अवसर बन्नेछ। जापान जाने भाइ बहिनीहरूका लागि पनि अवसर बन्नेछ। विशेष गरी सोच सम्झेर डिपेन्डेन्ट भिसाहरूमा जान चाहनुहुनेलाई पनि लाभदायक रहनेछ। आर्थिक कारोबार मिश्रित किसिमका फलहरू प्राप्ति हुँदैछन्। मित्रहरू, यस प्रकार हामीले वर्षभरिको मेष राशिका लागि सजगता अपनाउनका लागि जानकारी गराउँदै तपाईहरूलाई हामीले दिएको सल्लाह सुझाव के कस्तो लाग्यो? हनुमानजीको गणेशजीको आराधना गर्नुहोस्, पिपलमा जल चढाउनुहोस्, एकदमै राम्रो हुनेछ। जय श्री राधे, राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण।